कस्तो रहेछ त रुकुम खाराको त्यो ठाउँ, हामी त्यो देखाउनका लागि यति बेला हामी रुकुमको खारातर्फ जाँदैछौँ। नेपाली सेनाले बनाएको जुन यहाँ चाहिँ ब्यारेक रह्यो, यो चाहिँ हेलिप्याड हो। रुकुम पश्चिमको पहाडी क्षेत्र खारा स्थित सैनिक अड्डा खारा ब्यारेकमा माओवादी विद्रोही र सरकारी सेना प्रहरीबीच 2061 चैत्र 25 र 26 गते भएको द्वन्द्व नेपाली गृहयुद्धका प्रमुख मोडहरूमध्ये एक हो। माओवादीको ठूलो सङ्ख्यामा आक्रमणलाई साई नेपाली सेनाले सफलतापूर्वक फिर्ता गर्यो। यस भिडान्तमा सरकारी पक्षका केही सुरक्षाकर्मी लगभग 3 देखि 7 जना र माओवादीका कम्तीमा 150 देखि 300 सहभागी मारिएका वा घाइते रिपोर्ट गरिएको छ। यस पराजयले तत्कालीन माओवादी नेतृत्वलाई राजनीतिक संवादतर्फ धकेल्यो र केही महिनामा माओवादी तथा राजनीतिक दलबीच 12 बुँदे समझदारी। 2059 साल जेठमा खारा आक्रमण। माओवादी विद्रोहीले पहिलो पटक खारा ब्यारेकमा आक्रमण गर्दा साई नेपाली सेनाको एयरफोर्स र थल सेनाले विद्रोही फिर्ता पारे। यस आक्रमणमा करिब 150 माओवादी मारिएको र अरू घाइते भएको काठमाडौँ केन्द्रीकृत स्रोतले दावी गरेका थिए। 2061 साल चैत्र 25-26 मा दोस्रो खारा लडाईँमा करिब साँझ 6 बजेपछि सुरु भएको यो युद्ध रातभरि जारी रहेको थियो। दोस्रो खारा लडाईँका क्रममा राति करिब 10 बजेपछि माओवादी र नेपाली सेनाबीच जमेको क्लोज ब्याटल मध्यरातिसम्म जारी रह्यो। राति 12 बजे र बिहान 3 बजे सेनाको हेलिकप्टरहरूले आगो खसालेर निर्णायक प्रभाव पार्न मद्दत गरे। बिहानै थप 150 देशीय कमान्डो र आहार आपूर्तिले घेराबन्दीमा रहेका माओवादीहरूलाई पछि हट्न बाध्य बनायो। खारा ब्यारेक दक्षिण पश्चिम रुकुमको पहाडी क्षेत्रमा अवस्थित छ। मुसिकोट नगरपालिकाबाट करिब 16 किलोमिटर पूर्व दक्षिणमा पर्ने यो खारामा भू राजनीतिक हिसाबले रुकुमले माओवादीका लागि गढको भूमिका खेलेको थियो। आधारभूत रूपमा खारा उच्च पहाडी बाटोबाट पहुँच योग्य एक विकट स्थानमा रहेकाले आक्रमण र सुरक्षाका लागि दुवै पक्षले चुनौती अनुभव गरेको पाइन्छ। 10 वर्षीय जनयुद्धमा 3 पटकसम्म माओवादीले नेपाली सेनासँग लडाईँको पराजय बेहोर्नु पर्यो। के रहेछ, कसरी पराजय बेहोरिएको रहेछ, कस्तो रहेछ त रुकुम खाराको त्यो ठाउँ, हामी त्यो देखाउनका लागि यति बेला हामी रुकुमको खारातर्फ जाँदैछौँ। यो रुकुम खारा जाने बाटो हो। अब हामी रुकुम खाराको जुन ठाउँमा बेस क्याम्प थियो त्यो ठाउँमा हामी तपाईँलाई पुरा भिडियो देखाउँदैछौँ। तपाईँले चाहिँ यो भिडियो हेर्नुहोला र यो रुकुम खारा कस्तो रहेछ अहिले आर्मी यो ठाउँबाट ब्रेक छाडिसकेको छ र अहिले यो सम्पूर्ण चिजहरू भग्नावशेषको रूपमा मात्रै रहेको छ। भनिसकेपछि हाम्रो टिम आज रुकुमको खारामा रहेको नेपाली सेनाको बेस क्याम्पमा आइपुगेका छौँ। तपाईँले यो बेस क्याम्पमा के के भइरहेको छ, कस्तो छ भनेर पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी यो नेपाली सेनाले बनाएको जुन यहाँ चाहिँ ब्यारेक रह्यो, यो ब्यारेकमा यो चाहिँ अहिलेको मैले तपाईँले यो देखाइरहेको छु, म यहाँ आइरहेको छु, यो चाहिँ हेलिप्याड हो। त्यति बेला नेपाली सेनाले रासन लगायतका आफ्नो गतिविधिहरू चलायमान गर्नका लागि या त सञ्चालन गर्नका लागि यो हेलिप्याड निर्माण गरिएको छ र यो हेलिप्याडमा चाहिँ रासन पानीदेखि लिएर आर्मीले आवश्यक पर्ने सम्पूर्ण सामानहरू ल्याउनका लागि त्यति बेला गाडीको पहुँच थिएन, त्यो बेला चाहिँ हेलिप्याड मार्फत ल्याउने गरिन्थ्यो। यस्तो छ यहाँको अवस्था। हामी अहिले यो भवनावशेषलाई कसरी छोडेको छ त आर्मीले आफ्नो क्याम्प सारिसकेपछि यहाँको वास्तविक अवस्था के छ हामी यो तपाईँलाई देखाउनेछौँ। रुकुमको खारामा भएको लडाइँका बारेमा पनि के के भएको थियो, कसरी लडाइँ चाहिँ माओवादीले पराजय बेहोर्नु परेको थियो, यो विषयमा पनि हामी तपाईँलाई हामीले जाने बुझेर सुनेसम्मको केही कुरा तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ।
भित्रैसम्म छ कि कति छ?
यो त कता कताको घुवाको है।
हेर्नु हेर्नु त।
कोरल हो कि? कोरल हो यो। कोरल भन्छ।
ए ए, यसलाई कोरल भन्छ यो।
हजुर, कोरल।
ए अँ।
यो चाहिँ खास यहाँबाट के हुँदो रहेछ खास? यो कोरल भन्नाले के हुँदो रहेछ?
कोरल भन्दा कस्तो लुक्ने
ए लुक्ने।
आफ्नो पेरिमिटर भित्र बनाउँछ कि यो पेरिमिटरभित्र यस्तो कोरल टेन्टहरू बनाउने हो।
पेरिमिटरभित्र बनाउँछ यो। हजुर, यहाँ पुरै दाउराहरू मात्र थियो यहाँभित्र।
ए
यस्तो मलाई पनि यो चाहिँ रुकुम खाराको घटनाको बारेमा चाहिँ साह्रै उत्सुकता लाग्थ्यो होइन, यो युट्युबहरूमा।
हजुर,
र हामीले नेपाली सेनाले विजय प्राप्त गरेर माओवादी जनयुद्ध
यो अहिले पनि के यो निषेध क्षेत्र लेखाएको छ त किन?
यो माथि भवन थियो उतापट्टि अलिअलि जग्गामा हाम्रो डर जग्गा पनि छोडिदिएन।
अहिले यहाँ कोही सुरक्षा निकाय कोही बस्नु भएको छ र?
कोही चुनावहरू कहिले हप्ता महिनामा एकचोटि दुईचोटि आएर जान्छ।
अहिले के भन्नुभएको छ भन्दाखेरि कृपया सैनिक इलाकाको फोटो भिडियो तथा ड्रोन सट लिन निषेध छ, photography, videography and drone photography पहिलाको होइन। यो अहिले उहाँले त्यो जे होस् यो उहाँहरू बसिरहेको बेला चाहिँ त्यो लिन मिल्दैन भन्ने थियो कि होइन?
त्यत्रो फोटो खिच्न नपाउने, उ गर्न नपाउने भन्ने थियो।
ए अँ। अहिले बाहिरबाट यो रुकुमको खारामा बाहिरी पर्यटकहरू कतिको आउँछन् यहाँ के छ खास? कोही आउनु भएको छ अहिलेसम्म तपाईँले?
नै हेर्न त आइरहनुहुन्छ।
यस हो।
हजुर,
अहिले विशेष गरेर कस्तो कर्णाली भन्दा बाहिरको मान्छेहरू कोही आउनु चाहिँ कस्तो के छ?
आउनुहुन्छ काठमाडौँबाट कोही यता तिर जानेहरू उहाँहरू आउनुहुन्छ, घुमेर जानुहुन्छ, गेट खुल्लै हुन्छ।
ए ए अँ। यहाँनिर के बनाएर रहेछ यो चाहिँ तोडफोड?
यो ऊ लेखेको चण्डीगढ दल भन्ने लेखेको थियो, त्यो ओझारी फाल्यो।
अँ
क्वार्टर गार्ड होला,
ऊ कटघाट नै ऊ त्यो लेखा हुन्छ त्यहाँ, जुन जुन दलहरू फेरिन्छन्
त्यही त झन्डा हुन्छ।
अँ ए अँ
त्यो लेखा हुन्छ त्यहाँ। त्यो ओझारी फाल्यो। यो चण्डीगढ दल भन्ने हो।
ए अँ। अहिले के छ यो सार्वजनिक जग्गा हो कि यो सबै कस्तो यो जग्गा के छ यो?
यो सबै हाम्रो हो, यो जग्गा सबै हाम्रो सोझो तपाईँहरूलाई सिकाउँछु म।
यो तपाईँहरूको व्यक्तिगत जग्गा हो यो
व्यक्तिगत हो यो,
ए व्यक्तिगत जग्गा त्यति बेला चाहिँ आर्मीले कब्जा गरेर
कब्जा गर्यो अनि भाडा दिन्थ्यो।
ए भाडा दिन्थ्यो त्यति बेला।
हजुर,
कति दिन्थ्यो, कति पाउनुहुन्थ्यो त्यति बेला भाडा?
पहिला 2,53,000 दिन्थ्यो
वार्षिक।
ल
वार्षिक, अनि पछि कर्सर काटेर त्यो 1.5 लाख आउँथ्यो।
ए अँ। पहिला यता के यता यो गेम
यो ब्याटम्यान खेल्ने ऊ बनाएको हो यो।
स्याम खेल्नलाई यो बनाएर रहेछ।
हजुर, यो बनाएको हो।
ए
ग्राउन्डमै हाम्रो
ए यो चाहिँ यो गेम स्याम खेल्ने बनाएर रहेछ।
अनि त्यस्तो बनाएको गेम खेल्ने, त्यो ब्याटम्यान खेल्ने बनाएको थियो यहाँ।
ए अब हामी यहाँबाट माथि लाग्छौँ यता।
अब यताबाट जाउँ, उता यताबाट झर्नुहुन्छ।
ए हस्। यो के हेलिप्याडको लागि प्रयोग गरेको थियो क्या केही समय?
यो यहाँ भलिबल ग्राउन्ड हो यो।
ए
हेलिप्याड त पर भयो, हेलिप्याड पर भयो, यो भलिबल ग्राउन्ड हो यो।
ए बाउन्डिङ गरेको थियो यो बङ्करहरू हो यो?
पुरै बङ्करहरू मात्र हुने, अनि ढुङ्गाहरू अनि सबै बङ्कर चलाउने बङ्कर थियो यहाँ पुरै।
ए अहिले पुरै भत्काइसकेको छैन
अहिले सब पुरै भत्काइसक्यो।
यो? खास यो आफू जाँदाखेरि यो नभत्काए हुन्छ नि त, किन भत्कायो होला र खास?
त्यो खोइ त अब किन भत्कायो, अनि तारहरू ढुङ्गा डल्लोहरू छोडिदियो मलाई
अँ
अनि फेरि अब यो ढुङ्गासुङ्गा उ गर्नु पर्ला भनेर फेरि त्यो उ गरेर।
अब तपाईँ आफै खेती लगाउनुहुन्छ,
हजुर, अब बनाएर।
बनाएर खेती लगाउनुहुन्छ?
हजुर,
ए हजुरको को लगभग तपाईँले यो जग्गा लिँदाखेरि त्यति बेला चाहिँ हामी दिन्नौँ भन्ने केही भएको थियो के थियो त्यति बेला?
किन्ने सम्झौता भएको थियो।
ए अँ किन्छौ नै भनेको थियो उनीहरूले।
हजुर,
यो क्याम्प छोडेर गयो कति भयो खास?
अहिले यो लगभग 1.5 वर्ष होला।
1.5 वर्ष भयो है।
हजुर
ए यिनीहरू टाँसेको यो आर्मी ब्यारेक हुँदाखेरि नै हो?
हजुर, तार तुर सबै यतै छन्, लगाएको छैन।
ए यो चाहिँ के लिन आउँछ भनेको छ के भने?
लिन आउँछ पनि लगाएपछि अब कि जग्गा बनाइदियो कि त अनि उ गर भन्ने जस्तो भयो।
अब एउटा यो ऐतिहासिक हो, खास राज्यले यसलाई चाहिँ अब अलिक संरक्षण गर्यो भने तपाईँ के दिने तयारी हुनुहुन्छ के छ यो? किन भन्दाखेरि एउटा 10 वर्षीय जनयुद्धको एउटा यो युद्ध पर्यटकीय स्थल बनाउन सकिन्छ यसलाई होइन?
दिन्छौँ हामी, राज्यले संरक्षण गरेर हामी दिन्छौँ। हजुर, यहाँ पनि ऊ थियो एउटा बङ्कर थियो यहाँ,
अँ
यहाँ आफ्नो तपाईँको यहाँ पनि ओदर जग्गा फालिहाल्यो,
यो पुरै बङ्कर है?
पुरै बङ्कर थियो यहाँ, सबै अन्डरग्राउन्ड थियो यहाँ।
ए पुरै यो अन्डरग्राउन्ड, यो चाहिँ रुकुम खाराको अन्डरग्राउन्ड बङ्कर।
हजुर,
ए अहिले चाहिँ पुरै यस्तो रहेछ यो चाहिँ। तर सुरक्षाको दृष्टिकोणले एकदमै बलियो राम्रो बनाएर रहेछ नि यो। यता पनि पुरै तपाईँ त्यो बङ्कर भयो होला कहिले आउनु भएको छ कि नै यो देख्नु?
म छुट्टीमा आएर आउँथेँ नि।
ए हो र? यो भित्र कतिजना त्यो अडान थियो होला यो बङ्करभित्र?
यहाँ त अनि यस्तो यहाँ पुरै लोहोर भयो, यो कोरलहरू छ नि, त्यहाँ पुरै दावर थियो, माथिबाट दावर गएको थियो, त्यहाँभित्र आर्मी बसी बस्दैन, केही थाहै हुँदैन थियो यहाँ।
पेरिमिटर वरिपरि ठुलो क्याम्प बनाएर
हजुर
यो बाहिर चाहिँ एकैचोटि लडाइँ भयो भने एकदम ठुलो भयो भने थाहा भयो, नभए होइन छ कि छैन भन्ने कुरा केही सुनसानै हुन्थेन हुने रहेछ
हजुर, नत्र कसैलाई थाहै नहुने। भित्रबाट गोली हान्ने, भित्रबाट थियो, भित्रबाटै बाहिर जानै नपर्ने।
भित्रबाटै। ए ए तर कति राम्रो ठाउँमा राखेको रहेछ होइन क्याम्प, सुरक्षित पनि।
यो त नेपालकै भूगोलको हिसाबले एकदम परिपक्व ठाउँ रहेछ कि सेनाको लागि, होइन?
अब 2-3 पटक माओवादीले लडाइँ अब यहाँ त पराजय गर्नु पऱ्यो, हान्न सकेन होइन। धेरै फौज त त्यति बेला धेरै ल्यायो होला होइन माओवादीले, के छ त्यो तपाईँ जानकारी होला? कति जति सेना आएको थियो होला माओवादीको?
लगभग 5-6 हजारको हारामा आएको थियो होला सायद।
5-6 हजार आएर पनि हान्न सकेन।
हजुर,
ए
होइन त्यो सब विफल छ नि।
ए
अब आउँछ नि बाहिर खाना बनाउँछ खान्छ नि, यता सिसाहरू सबै फुटाएर फाल्दैन यहाँका लोकरहरूले।
अँ यता हेर्नु त यस्तो भवन छ। यो भवन चाहिँ यदि अब केही सामुदायिक रूपमा काम गर्न परेको भए कति राम्रो हुन्थ्यो होइन?
अब यो त हाम्रो कान्छा यो दर्तावाला हो। अनि यो अहिले नि भरि उसले आफै पास लगेर, पहिला हामीले पास लग्यो, उसले आफ्नो बनाएको थियो यहाँ पुरै सिसाहरू थियो, सिसा पनि फुटेर फाल्दैन।
यो चाहिँ आफ्नै नाममा छ अहिले?
यो त आर्मी नाममा छ।
ए अहिले पनि कति राम्रो मान्छे बसेकै जस्तो देखिन्छ होइन?
चण्डीगढ त्यहाँ पनि भत्ता हालेछ।
ए
अंकुर
को बस्ने?
अनि प्रतापहरू जसाबहरू आएपछि बस्ने
ए यो सुन्तलाहरू उसले लगाएर छ।
उहिले लगाएको यो सबै, यो रुखहरू पनि उहिले लगाएको।
यो रुकुमको खारामा विगत 10 वर्षीय जनयुद्धमा तत्कालीन नेकपा माओवादीले 3 पटक यो क्याम्पमा आक्रमण गर्दा पनि पराजय बेहोर्नु परेको जुन रुकुमको खारा यो सैनिक क्याम्पमा म आइपुगेको छु। एकदमै हेर्दाखेरि यो सुरक्षित छ, एकदमै राम्रो ठाउँ छ। तर अहिले यहाँ चाहिँ आर्मीले यो क्याम्प छोडेर जाँदाखेरि चाहिँ सबै चिजहरू चाहिँ भग्नावशेष मात्रै पाइयो हामीले यहाँ हेर्दाखेरि। तर योलाई यदि आर्मीले छोडेर गए पनि यसलाई चाहिँ एउटा युद्ध पर्यटकीय स्थल या त खारा पर्यटकीय स्थल भनेर नामाकरण गरेर यहाँको स्थानीय सरकार या त यो सम्पूर्ण गभर्मेन्टले नै यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हो। किन भन्दाखेरि यो एउटा 10 वर्षीय जनयुद्धमा नेपाली सेना र तत्कालीन माओवादीका सेनाबीचको लडाइँ गर्दाखेरि आर्मीबाट जुन 3 पटक माओवादीले पराजय बेहोरेको र एकदमै त्यति बेला 10 वर्षीय जनयुद्धमा हामीले रेडियो नेपालबाट सुन्ने गर्थ्यौँ। रुकुम जिल्लाको खारामा 10 वर्षीय जनयुद्धमा नेकपा माओवादीले आक्रमण गर्दाखेरि एकपटक दुई पटक पनि असफल भयो भनेर रेडियो नेपालबाट त्यति बेला खारा लडाइँ भनेर हामीले सुन्ने गर्थ्यौँ। अब तपाईँ यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, यो जुन यो बेस क्याम्प भएको जग्गा धनी पनि हुनुहुन्छ।
हजुर,
अब यो घटनाका बारेमा तपाईँलाई के छ अलिकति तपाईँलाई जानकारी गराइदिनु न।
म त्यतिखेर घरमा थिएन यहाँ, म पनि जागिरमै थिएँ, काठमाडौँ थिएँ। अनि कति घटना भयो भन्दाखेरि हाम्रो गाउँघरमा केही पनि भएन। अनि जति भोग्नु पऱ्यो माओवादी साथीहरूले भोग्यो, अनि आर्मी पराजित भयो, जित्यो, विजय भयो। अनि अहिले यो भग्न आवश्यक बनाएर गयो, यसलाई केही बनाएर छोडोस् भन्ने मेरो चाहना थियो।
अब तपाईँले के भन्नुहुन्छ, जस्तो यति सुन्दर यति राम्रो बनाएको छ होइन, अब यो भग्नावशेष बनाएर भोलि तपाईँको धान गहुँ खेती रोपे जति रोपे पनि आम्दानी त हाम्रो हुँदैन।
अब आम्दानी हुँदैन।
तर यसलाई चाहिँ तपाईँको विचारमा के लाग्छ, यसलाई चाहिँ एउटा राम्रो रुकुम जिल्लाको पर्यटकीय क्षेत्र?
हजुर, नमुना पर्यटकीय क्षेत्र बनाउने अनि त्यो हजुर त्यही चाहन्छु।
जो नमुना पर्यटकीय क्षेत्र बनाउनु भयो भने तपाईँले आफ्नो जग्गा दिने, हेरचाह गर्ने र यसलाई चाहिँ जस्ताको तस्तै यो संरचना यस्तै रहोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ अहिले पनि।
हजुर हजुर त्यही चाहन्छु म।
हजुरको नाम के भन्नुभयो?
मेरो गणेश बुढा मगर हो।
गणेश बुढा मगर।
हजुर
हेर्नुहोस् त, उहाँले आफ्नै जग्गा पहिला आर्मीले केही ऐलानी जग्गामा आफ्नो स्वामित्व लिएर बनाए पनि अरू जग्गा भाडामा लिएर बनायो, तर यति राम्रो संरचना बनाइसकेपछि एउटा सुरक्षाको हिसाबले पनि यहाँको समुदाय कति खुसी भइरहेका बेला अहिले जब आर्मीले यो सबै ठाउँ छोडेर यो डाँडालाई चाहिँ भग्नावेश अवस्थामा छोडेर गइसकेपछि कति दुःख यसो पोख्नु भएको छ। वास्तविक आर्मी हुँदाखेरि र अहिले नहुँदाखेरि तपाईँलाई कस्तो फिलिङ भइरहेको छ अहिले चाहिँ?
आर्मीमा धेरै सेवा सुविधा हुन्थ्यो नि हामीहरूलाई त। कहिले बिमार हो भने हिलको बारेमा लगेर उपचार पनि हुन्थ्यो, अलिकति फाइदा थियो नि। गाउँघरमा पनि केही चल्लो कुराहरू भयो, केही पनि बिक्री हुने गाउँघरमा त फाइदै थियो, केही दुध दही पनि फाइदै हुन्थ्यो।
तर अहिले आर्मीले यो भग्नावेशमा बनाएर छोड्दाखेरि चाहिँ तपाईँलाई दुःख लागिरहेको छ।
दुःख लागिरहेको छ।
साँच्चै नै अब राज्यले यदि यस्ता यसलाई पुरातात्विक सम्पत्तिको रूपमा लिनुपर्छ, किन भन्दाखेरि 10 वर्षीय जनयुद्धमा 3-3 पटक यो खारा लडाइँ भन्ने एउटा नेपालमा इतिहासको ठुलो ठुलो घटना हो।
हजुर इतिहासको ठुलो ऊ हो।
किन 5-6 हजार नेपाल माओवादीका सेनाहरू आएर नेपाली सेनालाई आक्रमण गर्दाखेरि पनि असफल भएको जुन माओवादीले पराजय बेहोर्नु गरेको यो खारा क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा वृद्धि विकास गरिनुपर्छ, राज्यले पनि हेर्नुपर्छ।
हजुर हजुर राज्यले पनि हेर्नु पर्यो। हजुर।
म यही भन्न चाहन्छु। धन्यवाद।
यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब अनि यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।